बनावटी ड्रेस, बनावटी हाँसोमा फोटोहरू पोस्ट गरे। काम लागेको लुगा कसैले फोटो खिच्दैन, सबैले सुकिलो सफा समुद्रको छेउमा ठुलो घर गाडीको नजिक गएर फोटो खिच्ने हो। गर्ने नेपालीले र अथवा बङ्गालीले गर्ने भनेको दुई ठाउँ हो, कि त ऊ क्लिनर हुन्छ कि त किचन ह्यान्ड। नेपाल गएर नेपाल जान्छु भन्ने सोच बनाएकाहरू चाहिँ एकदमै कम छन्, छँदै छैनन् भने पनि हुन्छ। त्यहाँ त्यो त एउटा के भनेदेखि माकुराको जालो हो, त्यहाँ इन्भोइस तपाईँ सिद्धियो। त्यहाँ गइसकेपछि थोरैले मात्रै स्मोकिङ र अल्कोहल लिँदैन। बिहान अफिस टाइम र बेलुका छुट्ने टाइम बस स्टेसन र रेलवे स्टेसनमा गएर हेर्नुपर्छ।
अष्ट्रेलिया गएर पढेर डिग्री हासिल गर्यो अथवा भनौँ पिएचडी गर्यो, अगाडि डाक्टर थप्यो भनेर त्यसरी चाहिँ निकै दक्ष भएर पनि फर्केको, शैक्षिक रूपले पनि तपाईँको चाहिँ योग्य भएर र सिपले पनि दक्ष भएर नेपाल फर्किएको त्यस्तो इक्जाम्पलहरू हामी चाहिँ त्यति साह्रो सुन्न पाउँदैनौँ। किन?
सुन्न पाइँदैन होइन, छैन। राम्रो र सक्षम त यहीँ बस्नुपर्छ, उहाँ जाने नै होइन। यहाँ केही गर्न नसक्ने, अब यसले यहाँभन्दा माथि पढ्दैन, यो बिग्रियो भने चाहिँ त्यसलाई सुधार्नु छ भने पठाइदिए हुन्छ। सबभन्दा बढी तनाव, मेरो जिन्दगीको सबभन्दा बढी तनाव, काम नपाएको बेलामा तनाव, काम पाइरहेको अवस्थामा तनाव र कामबाट निक्लिने बेलाको तनाव चाहिँ सायद मेरो जिन्दगीमा अब त्यस्तो दिन आउँदैन।
दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 2 को बारा जिल्लाबाट म सन्तोष देउजा। दर्शकवृन्द, तपाईँले सुरुमै केही झलकहरू हेरिसक्नु भएको छ। हो, आज मैले तपाईँको माझमा यस्तो एउटा विशेष अन्तर्वार्ता भिडियो सामग्री लिएर आएको छु, जुन अन्तर्वार्ता तपाईँले बिरलै हेर्नु भएको छ। सपनाको देश बनिरहेको छ अष्ट्रेलिया। हो, आज यो अस्ट्रेलियाको वास्तविक कथा तपाईँको माझमा देखाउन गइरहेको छु। अष्ट्रेलिया गएर फर्किनुभएका व्यक्ति मात्र 32 दिन उहाँ बस्नुभयो अष्ट्रेलिया, केदार विश्वाल बस्नु हुनुहुन्छ। नमस्कार,
धन्यवाद सन्तोषजी।
तपाईँ अष्ट्रेलिया जानुभयो, यहाँ बसेर तपाईँले अष्ट्रेलिया चाहिँ के देख्नु भएको थियो?
यहाँ बसेर अष्ट्रेलिया आम नेपालीहरूले जस्तो होला भनेर कल्पना गर्छन्, म पनि त्यही कल्पनामा थिएँ।
भनेको तपाईँले के सपना देख्नु भएको थियो?
पक्कै पनि अष्ट्रेलिया, अमेरिका, क्यानाडा भनेका मुलुकहरू नेपालभन्दा आर्थिक रूपले सम्पन्न राष्ट्र हुन्। त्यहाँ गइसकेपछि मानिसको जीवनस्तर यहाँभन्दा राम्रो हुन्छ भनेर नै गएको हो। अब त्यहाँ गइयो, त्यहाँ गइसकेपछि नेपालमा जे होला जस्तो होला भनेर गइएको थियो, त्यहाँ गइसकेपछि चाहिँ बिल्कुलै फरक रह्यो।
भिन्न रह्यो। जस्तो यहाँबाट तपाईँले हेर्दाखेरि चाहिँ अरू सरह नै जस्तो हामी हेर्छौँ नि फोटोहरू चाहिँ आइरहेका हुन्छन् विदेशमा बस्ने नेपालीहरूले हाल्ने गरेको समुद्रको किनारमा होइन, फोटो सेल्फीहरू अनि मिठो मिठो डिसहरू चाहिँ खाइरहेको होइन, अनि होटलहरूमा टुरिज्म प्यालेसमा घुमेको। तपाईँ पनि त्यो त यहाँ बसेर हेर्नु भएको थियो होला, त्यहाँको वास्तविकता के रहेछ केदार?
धन्यवाद। कुरो प्रश्न साह्रै गहकिलो उठाउनु भयो। फोटो त्यस्तै प्रविधि, खिच्ने मान्छे त्यस्तै हुने हो भने यहाँ पनि काम गरेर नयाँ लुगा लाएर फोटो खिच्ने हो भने त्योभन्दा राम्रा दृश्यहरू नआउने स्थानहरू होइन। तर कसैले पनि त्यहाँ आफूले काम गरेको स्थान, आफूले काम गर्दा पाएको शारीरिक र मानसिक टर्चर त्यो यो सञ्चारको माध्यममा भनौँ अथवा यो फेसबुक, इमो, म्यासेन्जर जस्ता सामग्रीहरूमा हाल्दैनन्। अब त्यो नहाल्नुको पछाडिको कारण किनकि ऊ त यहाँ ठुलो सपना बोकेर उहाँ गएको छ, त्यो त्यहाँको पाएको टर्चर, त्यहाँ पाएको दुःख पोस्ट गर्दाखेरि उसबाट आशा राखेर बस्नेहरूको मनमा चोट पर्छ भनेर त्यो सबै लुकाएर बनावटी ड्रेस, बनावटी हाँसोमा फोटोहरू पोस्ट गरे।
त्यो वास्तविकता होइन।
होइन, बिल्कुल होइन।
के रहेछ त्यहाँको वास्तविकता
वास्तविकता यहाँ जुनसुकै विषय पढ्ने भनेर जाउँ, सबैले गर्ने काम एउटै हो, त्यहाँ वर्क एउटै हो।
के
त्यहाँ काम भन्दैन, वर्क भन्छ। त्यहाँ चाहिँ फरक छ। कस्तो छ भने हाम्रो र कल्चर र त्यहाँको कल्चरको के डिफ्रेन्स छ भने हामी पहिला परिवार, साथीभाइ अनि काम भन्छौँ। त्यहाँ चाहिँ first work, second wife, third friend भन्छ। काम पाउनुभयो, सिद्धियो। काम तपाईँले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, त्योसित मतलब भएन। काम नै त्यहाँ सबभन्दा ठुलो कुरो हो। तर त्यो काम गर्दाखेरि मेरो इफिसियन्सी के हो, मैले पहिला के काम गरेको थिएँ भन्ने चाहिँ एकदम फरक हो त्यहाँ।
भनेको त्यो कुरा बिर्सिनु पर्ने।
त्यो कुरो बिर्सिने होइन। त्यो त अब के गर्नुपर्छ भने इन्टरनेसनल हाम्रो जुन एयरपोर्ट छ काठमाडौँ, त्यहाँ जाँदाखेरि यी सबै कुराहरू चाहिँ नेपालमा राखेर चढ्नुपर्छ,
प्लेन चढ्दाखेरि तपाईँ नेपालको स्ट्याटस के हो त्यो कुरा तपाईँले नेपालमा चाहिँ के गर्नुहुन्थ्यो
सबै बिर्सिनुपर्छ। म नेपालमा
जानुभन्दा पहिला?
2059 सालदेखि नै म चाहिँ +2 र ब्याचलरमा पढाउँथेँ र अहिले पनि उताबाट आइसकेपछि पनि पढाइरहेको छु।
तपाईँको सर योग्यता चाहिँ के हो?
मेरो शैक्षिक योग्यता एमए इन इकोनोमिक्स, मेरो चाहिँ इकोनोमिक्समा मास्टर हो। मास्टर गरिसकेपछि आएँ, यहीँ काम गर्न थालेँ। अब त्यही हो, काम गर्ने क्रममा यहाँ
तपाईँ अष्ट्रेलिया चाहिँ सर कसरी पुग्नु भयो?
अष्ट्रेलिया म पुग्नुको कारण चाहिँ के भनेदेखि आम नेपालीहरूले अथवा मैले पढाएका बच्चाहरूले जसरी चाहिँ अष्ट्रेलिया गएर चाहिँ जुन त्यो द्रुत गतिमा चाहिँ आर्थिक स्थितिमा सुधार हुन्छ भनेर सोचेको थिएँ, म पनि त्यही सोचेर गएको हो, अरू केही पनि होइन।
अनि तपाईँले पढाएका विद्यार्थीहरू पनि अष्ट्रेलिया छन् अहिले, भेट्नुभयो
म गएँ, म थोरै समय बसेँ। थोरै समय बस्दाखेरि धेरै समय त काम खोज्दै भ्याइनँ, मैले कामै पाइएन। अस्ट्रेलियाको पनि म सिडनीमा बसेको। सिडनीमा काम पाउनु भनेको ठुलो कुरो हो। वाइफ तपाईँले आजको भोलि पाउनुहुन्छ, तर काम पाउन त्यहाँ ठुलो परिश्रम गर्नुपर्छ। तपाईँ जेसुकै काम गर्नुहोस्, काम गरेर निक्लेर बाहिर निक्लेपछि फ्रेस हुनुपर्छ, तर त्यो फ्रेस ममा आएन।
किन?
मेरो आत्माले यो काम
मेरो लागि होइन भने
होइन भन्यो। पक्कै पनि आर्थिक रूपले भन्नुहुन्छ भने मैले उहाँ बसेको भए यहाँभन्दा बढी नै कमाउँथेँ। अहिले एक वर्ष ठ्याक्कै हुन्छ म आएको। अब यो पर्सि एक महिना बसेँ। एक महिनामा मैले जे जति गरेँ, जे जति अनुभवहरू त्यहाँ लिएँ, अब त्यो अनुभव पनि साध्यै छैन।
तपाईँ झन्डै 32 दिन बस्नुभयो,
हजुर,
कसरी बित्यो 32 दिन
सुरुमा एक हप्ता कस्तो हुने रहेछ भने जहाँ गएर बसे पनि पेइङमा होस् चाहे आफ्नो रिलेटिभ कहाँ होस्, एज अ गेस्टको रूपमा बसिन्छ। पाहुना भएर जाँदाखेरि यहाँ आउँदा पनि अरूलाई रमाइलो लाग्छ, हामीलाई उहाँ जाँदा पनि 1 विक त रमाइलो लाग्छ। जब त्यसपछि कामको लागि मैले सिडनीको लेक्स, सिडनीको चाहिँ डिवाई बिचको एरियामा बसेको, मैले त्यहाँको कुनै पनि पसल, कुनै पनि होटल बाँकी राखिनँ।
काम खोज्नलाई?
यस, म नेपाली हुँ, म यो काम गर्न सक्छु, मलाई काम दिनुहुन्छ भन्दाखेरि yes, give me your number, I will call you later भन्छ, तर फोन कहिल्यै नआउने। मलाई थाहा थियो कि मैले मेरो आफ्नो शैक्षिक योग्यता अनुसार काम पाउँदिनँ भन्ने, तर म जेसुकै काम गर्छु भन्दाखेरि पनि काम नपाइसकेपछि चाहिँ ममा नेपालप्रतिको मोह अनि नेपालमा मैले गरिरहेको बाट, मैले नेपालमा गरेको कामबाट अथवा नेपालमा जुन मैले पेसा अपनाएको थिएँ त्यो पेसाबाट जे जति पाउँथेँ त्यो त ठुलो कुरो रहेछ भन्ने कुरो मैले त्यो गएको 32 दिनमा 10 दिनभित्र सिकेको मैले पाठ हो यो।
त्यसपछि त्यस्तै अब मेरो यतातिरको एकजना सिमराकै एकजना दाई हुनुहुन्छ, उहाँ मार्फत मैले काम पाएँ। त्यो काम पाएको दिन साँच्चीकै मलाई राति निन्द्रा लागेन, खुसी भएर ल मैले पनि काम पाएँ अब भनेर त्यो काम पाएँ।
काम पाएँ,
कामको लागि दाइलाई मैले अहिले पनि धन्यवाद भन्नुपर्छ, किनकि उहाँ नभइदिनु भएको भए सायद म
त्यो काम पाउँथिनँ र फेरि म 32 दिनभित्रमा म नेपाल फर्किन्थिनँ भन्ने।
नेपाल फर्किन त किनभनेदेखि अब यहाँ म त्यतिकै गएको होइन, केही अलिअलि आफूलाई चाहिने व्यवस्था गरेर गएको थिएँ। रिटर्न हुनसम्म त मलाई प्रब्लम थिएन, तर काम पाइसकेँ, चाँडै काम पाएँ, जसले गर्दा म चाहिँ चाँडै त्यो ठाउँलाई चिनेर चाँडै नेपाल आउन पाएँ कि। ढिलो काम पाएको भए म अझै त्यहीँ रुमलिन्थेँ कि।
अधिकांश नेपालीहरू चाहिँ त्यहाँ मिठो सपना देखेर अस्ट्रेलिया जान्छन् होइन। केही समय अगाडि अस्ट्रेलिया सम्बन्धी निकै बहस पनि भयो त्यहाँ हुने कार्यक्रमहरूमा होइन। नेपालीले चाहिँ खास गरी गर्ने त्यहाँ काम के रहेछ?
नेपालीले यताबाट जाँदाखेरि नै हाम्रो प्यारेन्ट्सहरूले चाहिँ बच्चालाई पढ्न पठाउनु भएको हो क्या। पढ्न गएको मान्छेले त्यहाँ के हुन्छ भने पढाइ थर्ड प्रायोरिटी हुन्छ, पहिलो भनेको जाने बित्तिकै काम हुन्छ। अनि काम गर्ने भनेको फिजिकलै हो, शारीरिक काम नै हो त्यहाँ।
भनेको के भारीहरू उठाउने?
भारी त्यहाँ त्यो ठाउँमा भारी मान्छेले बोक्नु पर्दैन, मेसिनले बोक्छ। मान्छेले गर्ने, नेपालीले अथवा बङ्गालीले गर्ने भनेको दुई ठाउँमा हो, कि त ऊ क्लिनर हुन्छ कि त किचन ह्यान्ड। इनिसियल फेजमा गर्ने सबैले त्यही हो।
क्लिनर भनेको चाहिँ झाडु पोछा लगाउने
त्यस्तो त्यो शब्द नप्रयोग नगरिहालौँ। क्लिनर भनेपछि अब सबैले बुझ्छन्, सफा गर्ने मान्छे।
सबैले बुझ्छ। किचन ह्यान्ड भनेको तपाईँको चाहिँ
किचन ह्यान्ड भनेको किचनको सहयोगी।
सहयोगी।
फर्स्टमा किचनमा सिक्ने काम के हो त्यहीबाट सुरु गर्ने।
तपाईँले पनि काम चाहिँ त्यहीबाट सुरुवात गर्नुभयो?
मैले स्टार्टिङमा त्यो सुरु नै त्यही गरेँ, अन्त्य नै त्यही भयो मेरो। त्यसपछि अन्त बुझ्दाखेरि जहाँ पनि यस्तै हो भन्ने आइसकेपछि मैले अब नेपाल जानुपर्छ, नेपालमै बस्नुपर्छ, मेरै पेसा ठिक थियो भन्ने सोचेर म रिटर्न फर्केँ।
32 दिन फर्क्यो तपाईँ। जस्तो तपाईँले चाहिँ अन्य यहाँबाट गएका र लामो समयसम्म त्यहीँ बसेकाहरूको अवस्था चाहिँ के देख्नुभयो?
अवस्था के हुने रहेछ भने 8 वर्ष 10 वर्ष बसिसकेपछि त्यहाँ एउटा के हुन्छ भने शरीर युज टु हुन्छ। राम्रो भनेको त्यही गरिरहेको काम हेबिट हुने हो कि, आज गर्यो भोलि गर्यो बानी हुने हो राम्रो भनेको। अनि जसले जुन लेभलमा काम गरेको छ त्यो लेभलबाट माथिल्लो लेभलमा जाने भनेको किचन ह्यान्डमा काम गर्ने मान्छे अन्तिममा के हुन्छ, खर्रो नेपाली भाषामा भन्नुपर्दा भान्से, त्यसले कुनै एउटा स्पेसल डिस बनाउन सक्छ, त्यति हो। तर त्यहाँ पुग्नको लागि पनि उसको ऊ गएको भिसाको अवधिले त्यहाँसम्म पुग्ने समय बस्न पाउँछ कि पाउँदैन, कलेजको फी, त्यसपछि ऊ आफू बसेको युनिटको भन्छ, त्यहाँ फ्ल्याट सिस्टम हुँदैन, त्यहाँ युनिट भन्छ, त्यो युनिटको पेमेन्ट, ट्रान्सपोर्टेसन सबै एक्सपेन्सेस गर्नको लागि ऊ सक्छ कि सक्दैन, उसैले आफूले निर्णय गर्नुपर्ने हुन्छ।
जस्तो केदारजी अस्ट्रेलिया गएर पढेर डिग्री हासिल गर्यो अथवा भनौँ पिएचडी गर्यो, अगाडि डाक्टर थप्यो भनेर त्यसरी चाहिँ निकै दक्ष भएर पनि फर्केको, शैक्षिक रूपले पनि तपाईँको चाहिँ योग्य भएर र सिपले पनि दक्ष भएर नेपाल फर्किएको त्यस्तो इक्जाम्पलहरू हामी चाहिँ त्यति साह्रो सुन्न पाउँदैनौँ, किन हो?
सुन्न पाइँदैन होइन, छैन। तपाईँले सुन्नुभयो होला, हेर्नुहोला, अमेरिका जानेहरूले डक्टर गरेका छन्, तर अस्ट्रेलिया गएर डक्टर पढ्नेहरू डक्टर बनेर अझ भनौँ आफूले चाहेको सिप र पुँजी लिएर नेपाल आएकाहरू चाहिँ मैले चाहिँ भेटेको छैन। मैले सोधेँ थिएँ 18 वर्ष 20 वर्ष 22 वर्ष बसेकाहरूलाई नेपाल जाने हो भन्ने, तर नआउने। किन त? उनीहरूलाई त्यहीँको त्यो कोठे बुद्धि भन्छु म, सानो सोच, त्यही नै रमाइलो लाग्छ। आज काममा जाऊ, भोलि आऊ, फेरि काममा जाऊ, त्यति उनीहरूले जानेको
एकदम लगाम लगाएको छ।
एकदम घोडा।
अनि यसो फुर्सदमा अलि अफ टाइममा तपाईँको चाहिँ साथीभाइ बस्यो, रमाइलो गऱ्यो होइन, खानपिन गऱ्यो, त्यसपछि लिएर गीतमा फोटो हाल्यो, अनि गीत सित लायो, नाच्यो होइन, रमाइलो।
एकदम त्यही फोटो पोस्ट गर्ने हो मजा। अनि त एउटा कुरो चाहिँ के भने बर्थडे अथवा नेपाली फेस्टिभलहरूको चाहिँ त्यहाँ गइसकेपछि चाहिँ महत्त्वभन्दा पनि त्यो नेपालमा त्यो देखाउने माध्यम चाहिँ अहिले यो प्रजातन्त्र आइसकेपछि सबभन्दा धेरै प्रगति गरेको क्षेत्र भनेको सञ्चार हो।
अलिक महत्त्व
त्यो सञ्चारको कारणले गर्दाखेरि मात्रै हो, सोसियल मिडियाले गर्दा।
सोसियल मिडिया
सोसियल मिडिया हुन्थेन भने त्यसरी तडक भडक हुन्थेन, किन देखाउनै पाइँदैन, नदेखाइसकेपछि
भनेको जुन एउटा मन भुलाउने साथीभाइ यसो भेट्ने समय भनेको यो बर्थडेहरू सेलिब्रेसन गरेर नै हो।
एकदम त्यही नै हो। त्यो के भनेदेखि अब उसले पनि त्यही गरे हुन्छ, उसले पनि त्यही गरे हुन्छ, अनि एक ठाउँमा बसेर चित्त बुझाउने त्यो चाहिँ एउटा माध्यम मात्रै हो। राम्रो र सक्षम त यहीँ बस्नुपर्छ, उहाँ जाने नै होइन। यहाँ केही गर्न नसक्ने, अब यसले यहाँभन्दा माथि पढ्दैन, यो बिग्रियो भने चाहिँ त्यसलाई सुधार्नु छ भने पठाइदियो हुन्छ, त्यसले त्यहाँको हन्डर खाएर सुध्रिन्छ। तपाईँको बच्चाले मजाले बिबिएस गर्छ, एमबिएस गर्छ वा सिए गर्न सक्छ, मेडिकल त यसै सोध्दैन, इन्जिनियरिङ सायद टेक्निकल यसै राम्रो भइगयो, टेक्निकलमा नाम निकालेन र यहीँ पनि म्यानेजमेन्टमै अथवा यतापट्टि अरू फ्याकल्टी पढेर पनि राम्रो छ भने त्यो बच्चालाई त्यहाँ पठाइदिनु भयो भने तपाईँले शारीरिक र मानसिक दुइटै तनाव दिनु भयो भने ठान्नुहोस्। होइन यहाँ बिग्रिएछ केही गर्न सक्दैन भने
भनेको हामी अस्ट्रेलियामा कहिलेकाहीँ तपाईँको चाहिँ आत्महत्या गरेका खबरहरू हामी चाहिँ सुन्छौँ होइन, त्यस्तै घटनाहरू आइरहेका हुन्छन्। यो चाहिँ किन हुँदो रहेछ?
आत्महत्या त्यहाँ चाहिँ त्यो फ्याक्टर भनेको चाहिँ यताबाट गएको हुन्छ विद्यार्थी, घरमा ब्याङ्क तथा वित्तीय संस्थाबाट लोन लिएको वा त्यो नहुनेले गाउँको रिलेटिभसित पैसा लिएर ब्याजमा गएको हुन्छ। उसले त्यहाँ यता ब्याज पठाउनु त परै जाओस्, ऊ आफू स्ट्रगल गर्न पनि गाह्रो हुने, गरिहाले पनि खाना बस्न मात्र पुग्ने र यहाँको पैसा पेमेन्ट गर्न चाहिँ गाह्रो हुने। यता घरबाट फेरि अष्ट्रेलिया गइसकेपछि एक्सपेक्टेसन चाहिँ एकदम बिग, मेरो बच्चा गएको 3 वर्ष 4 वर्षमै घर बनोस्, मैले अहिले लोन हाले पनि मेरो बच्चाले यहाँ चाहिँ प्रशस्त पैसा ल्याउँछ भन्ने यताको मानसिकता, उता गएको बच्चाको चाहिँ जीवन एकदमै कष्टकर भएको हुनाले उसले त्यो तनाव, दुइटै तनावबाट चाहिँ उसले अन्तिम उपाय भनेको के हो त? अब त्यहाँ सुसाइड त भन्न मिल्दैन, त्यहाँ त सुसाइड भन्दैन, पौडी खेल्न नजानेर अथवा डिप्रेसन भएर यो मान्छे मऱ्यो भन्छ, त्यही हो,
सुसाइड भन्यो नि त्यहाँ।
सुसाइड भनिँदैन, त्यो चाहिँ अब डिप्रेसनको रोगी भन्छ।
जस्तो अहिले अब सबै त त्यस्तो नहोला होइन, तर अस्ट्रेलियामा बस्ने कतिपयले भनिरहेका हुन्छन् कि सिङ्गल महिला अझ छोरी मान्छे जाँदाखेरि चाहिँ अझ बेसी समस्या हुने र कतिपय त अब त्यहाँ अब आफूले काम गरेको पैसाले पनि तपाईँको चाहिँ नपुगेर गलत कार्यतिर पनि उन्मुख भएको भन्ने कुराहरू चाहिँ आइरहेका हुन्छन्।
हजुर।
यो चाहिँ तपाईँले कतिको पाउनुभयो?
सिङ्गल जाँदा तपाईँको के हुन्छ भने प्राय 18 देखि 20 वर्ष उमेर समूहका बच्चाहरूले नै +2 सक्ने हुन्। त्यो उमेर समूहका चाहे केटा हुन् वा केटी, सिङ्गल गइसकेपछि के हुन्छ भने पहिलो कुरो त फ्रिडम भयो। त्यहाँ आफ्नो रिलेटिभ कहाँ गएर बसे पनि त्यहाँबाट निक्लिसकेपछि फ्रिडम भयो, कसैले वाच हुँदैन, कसैको मतलब हुँदैन। अनि अर्को कुरो 1 महिना 2 महिना 3 महिनासम्म यताको पैसा वा यताबाट पठाइएला, चौथो पाँचौँ महिनापछि त काम गर्नु पर्यो, काम पाइँदैन।
काम गर्नु पऱ्यो।
काम नपाइसकेपछि अनि के गर्ने त? उसले काम लाइन्छ भने उसलाई भेट्न गयो, उसले काम लाइन्छ भने उसलाई भेट्न गयो। अनि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब नचाहँदा नचाहँदै पनि त्यस्ता कामहरू गरेको अथवा श्रीमान श्रीमती अथवा तपाईँको यताबाट यो डिपेन्डेन्टमा जानेहरूको पनि डिभोर्स भएका उदाहरणहरू चाहिँ त्यहाँ प्रशस्त छन्। त्यहाँ गइसकेपछि थोरैले मात्रै स्मोकिङ र अल्कोहल लिँदैन, होइन भनेदेखि तपाईँले त्यहाँ के के देखियो भने बिहान अफिस टाइम र बेलुका छुट्ने टाइम बस स्टेसन र रेलवे स्टेसनमा गएर हेर्नुपर्छ। अब उसले रेस्ट गर्ने भनेकै त्यो स्टेसनमा हो, त्यो ट्रेनमा हो, किनकि अरू बेला उसलाई फुर्सदै हुँदैन। काम पाएको खण्डमा अनि कामै पाउन गाह्रो त्यहाँ त सबभन्दा ठुलो कुरो। फेरि नेपाली नेपालीसित प्राय बोल्दैनन्, किन हाँस उठ्छ भन्दाखेरि तपाईँलाई हाँस उठ्ला, काम खोज्दै भन्छ भनेर। यससित चिन्यो भनेदेखि पुरानोहरूले नयाँलाई अब यसले मसित काम भन्छ, योबाट चाहिँ टाढै बस्नुपर्छ भनेर वाकमेन ला जस्तो गर्ने अथवा यता फर्किने, यता हेर्ने, अर्को सिनेरियो हेर्ने, आफूलाई ऊबाट चाहिँ कसरी हुन्छ आइसोलेटेड गर्न सकिन्छ भन्ने इन्भाइरोमेन्ट उसले इमिडिएटली क्रिएट गर्छ।
चिनेको नचिने जस्तो अब भनेको त्यहाँ नेपाली नेपाली बिच पनि त्यस्तो हुने।
हो एकदम त्यस्तो हुन्छ।
कति रहेछन् त्यहाँ तपाईँको हाराहारी अनुमानमा, जस्तो तपाईँ बजारमा निस्किँदै गर्दाखेरि नेपाली नभेटेको?
यस्तो हो तपाईँको त्यहाँ त तपाईँको मैले चाहिँ त्यहाँको अस्ट्रेलियनभन्दा बढी नेपाली नै देखेँ नि। त्यो त नेपाल गभर्मेन्टको चाहिँ कमजोरी हो, प्यारेन्ट्सको कमजोरी हो।
हिँड्दाखेरि बजारमा कुम ठोकिन्थ्यो नेपालीले।
मजाले कुम ठोकिने होइन, प्रत्येक बसको सिटमा, प्रत्येक सिटमा एकजना नेपाली भेट्छ, बसमा मात्रै होइन कि एउटा सिटमा दुईजना तिनजना बस्नु सक्नु हुन्छ, त्यो सिटमा चाहिँ एकजना नेपाली हुन्छ, आउँदा होस् चाहे जाँदा होस्। ट्रेनको हरेक डिब्बामा नेपाली भेटिन्छ, हरेक नेपाली त्यहीँ निदाइरहेका हुन्छन्। हरेक नेपालीहरूको त्यो लुगा हेर्नुहुन्छ भने काम गरेर निक्लिने बित्तिकै हरेक नेपालीहरूको त्यहाँ ब्याग हुन्छ, ब्यागमा काम गर्दा लाउने लुगा र अथवा काम गरिसकेपछि बाहिर जाने लुगा फरक हुन्छ। फोटो खिच्ने त्यो काम लगाएको लुगा कसैले फोटो खिच्दैन, सबैले सुकिलो सफा समुद्रको छेउमा ठुलो घर गाडीको नजिक गएर फोटो खिच्ने हुन्
नेपालीले।
नेपालीले।
अब अन्तिममा अस्ट्रेलिया मोह, अस्ट्रेलिया मोह भनेर जसरी तपाईँको चाहिँ अहिले धेरै युवाहरू खास गरी अब +2 गरेर आइएल्स गरेकाहरू होइन मा छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सकेसम्म नजानुहोस्। बच्चालाई पढाउनकै लागि पठाउनु छ भने म त के भन्छु भने एटलिस्ट बच्चालाई ब्याचलर नेपालमै गर्न दिनुहोस्, जसले गर्दा मेरो फ्युचर के हो, म के बन्ने भन्ने कुरो चाहिँ उसले डिसिजन गर्न सक्छ, त्यसमा चाहिँ पछि पढाउनु। त्यसपछि पठाउनै छ भने पढ्नैको लागि हो भने त अमेरिका जतिको राम्रो कहीँ पनि छैन। अस्ट्रेलिया पठाउने भनेको जसले जस्तोसुकै कुरा गरे पनि त्यहाँ पढाइको त्यहाँको कुनै खालि त्यहाँ एउटा पढ्ने कलेज भनेको चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ कलेजमा भर्ना नभइकन बस्न नपाउने भएर भर्ना गरेर पढ्ने मात्रै हो त्यहाँ। त्यसकारण तपाईँहरूले बच्चालाई पढ्न पठाएको हो, त्यहाँ बच्चाले पैसा पठाएन, बच्चाले मेरो अरूको बच्चाले चाहिँ पैसा पठाइसक्यो, मेरो बच्चाले पैसा पठाएन भनेर तपाईँहरूले नेपालमा बसेकाहरूले चाहिँ प्लिज प्रेसर नदिनु होला। त्यसले त्यहाँ बस्ने त्यो भाइ बहिनीहरूको को चाहिँ दिमागमा झन् नकारात्मक असर पर्छ, किनकि ऊ त आफ्नो व्यक्तिगत समस्या हुन्छ, यता पैसा माग्दाखेरि उसले प्रेसरमा आएर तपाईँले आफ्नो भएको बच्चाको पनि मानसिक सन्तुलन बिग्रिन सक्छ, शारीरिकमा पनि बहुत क्षति हुनसक्छ। त्यस कारणले गर्दाखेरि के बोल्नुहोस् भने मैले बच्चालाई 2 वर्षको कोर्सको लागि पढाएको छु भने 2 वर्षसम्म म यहाँबाट पैसा पठाउन सक्छु भन्नुहुन्छ भने पठाउनुहोस्, होइन भनेदेखि 6 महिनापछि मेरो छोरोले आफै कमाइहाल्छ, 6 महिनापछि मेरो छोरीले आफै कमाइहाल्छ, मेरो छोरोलाई फलानासित बिहा गरेर पठायो भने 2जना हुन्छ भनेर के बुझ्नु भएन भने 2जना भएपछि खर्च पनि 2जनाको हो नि, त्यो चाहिँ बुझ्नु पर्यो। र पढ्नको लागि भनेर अस्ट्रेलिया गएर कसैले पनि मैले यो लेभलको डिग्री हासिल गरेँ, म अब चाहिँ नेपाल गएर नेपाल जान्छु भन्ने सोच बनाएकाहरू चाहिँ एकदमै कम छन्, छँदै छैनन् भने पनि हुन्छ। त्यहाँ त्यो त एउटा के भनेदेखि माकुराको जालो हो, त्यहाँ इन भएपछि तपाईँ सिद्धियो, चाहेर निक्लिन सक्नुहुन्न। म मात्र यस्तो व्यक्ति हो जसले हो मैले आर्थिक रूपले घाटा होला, तर मैले के भयो भने दुईवटा कुरो हुन्छ जिन्दगीमा, सुख र खुसी फरक कुरो हो। मैले खुसी छोडेर सुखको लागि यहाँ आएको हो, मलाई मेरै पेसा, मेरै ठाउँ, मेरै यही मन पर्यो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो सानै उमेरको बच्चाहरूलाई पनि
भने तपाईँको जिन्दगीको 32 दिन सबैभन्दा बढी कष्टकर, सबैभन्दा बढी नर्कीय, यो भन्नु मिल्छ?
हजुर तनाव भन्नु पर्यो, सबभन्दा बढी तनाव, मेरो जिन्दगीको सबभन्दा बढी तनाव, काम नपाएको बेलामा तनाव, काम पाइरहेको अवस्थामा तनाव र कामबाट निक्लिने बेलाको तनाव चाहिँ सायद मेरो जिन्दगीमा अब त्यस्तो दिन आउँदैन।
र त्यस्तो दिन आउनु पनि हुँदैन। म र अरूलाई पनि नआओस् भन्छु। पढ्नको लागि त अष्ट्रेलिया जाने नै होइन, तर हाम्रो चाहिँ कन्सेप्ट चाहिँ के भएछ भने अष्ट्रेलिया गइसकेपछि पढाइ चाहिँ राम्रो हुन्छ।
जस्तो तपाईँ त्यहाँ गएपछि तपाईँले चिनेका साथीभाइ पनि भेट्नुभयो होला नि त, होइन?
हजुर, भेटियो। साथीभाइ भन्दा नि सबै मेरा विद्यार्थीहरू भेटेँ,
तपाईँले आफै पढाएको विद्यार्थीहरू
सबै विद्यार्थीहरू भेटेँ।
कस्तो हुँदो रहेछ त्यो काम?
विद्यार्थीहरू जुन भेट्दाखेरि त सुरुमा त रमाइलो भयो, अनि काम खोज्ने क्रममा अब त्यहाँ लाज नमानिकन मलाई काम चाहियो भनिसकेपछि विद्यार्थीलाई अप्ठ्यारो भयो। सर तपाईँलाई हामीले के काम लाउने, यहाँ त यस्तो यस्तो हुन्छ भनेर मैले भने, होइन भाइ म चाहिँ लेबर सेल गर्न आएको हो, मैले माइन्ड नेपालमै छोडेर आएको छु भने। तर त्यहाँ लेबर सेल गर्दाखेरि पनि त्यहाँ चाहिँ मैले सोचेको थिइनँ कि म भित्र चाहिँ मेरो त्रिभुवन युनिभर्सिटीले दिएको सर्टिफिकेट र म केदार सर सँगै जान्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। त्यसलाई नेपालमै राखेको थिएँ, तर त्यो म सँगसँगै गयो, जसले गर्दा म त्यहाँ बस्न सकिनँ र बस्न मन लागेन।
Sir, thank you very much sir, thank you.
धन्यवाद, धन्यवाद ल।